म चाहिँ 9 महिनामा दुवै आँखा नदेख्ने हुन पुगेँ। टाइफाइड भएको रहेछ, धामी झाँक्री। म 18 वर्षको उमेरमा म एक कक्षा भर्ना हुने मौका पाएँ। आफैले स्कुल खोजेँ अनि धेरै गाह्रो भयो मलाई त्यहाँ एडमिसन हुनको लागि, किनभने तपाईँहरूले हेर्दा पनि थाहा हुन्छ 68 सालमा एसएलसी दिने मेरो उमेर हुँदै होइन थियो।
आफूलाई सम्हाल्नुहोस्। तपाईँले देख्न नसक्नु भएर के भयो र, होइन? तपाईँको भित्री हृदयले महसुस।
हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शक मानवहरू, यतिखेर हामीलाई विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। हामी यतिखेर विशेष गरेर अत्यन्तै एउटा कहाली लाग्दो, अत्यन्तै दर्दनाक जीवन कथालाई उजागर गर्नको निमित्त टोखा नगरपालिका वडा नम्बर 8 ग्रान्डे भिल्लामा आइपुगेका छौँ र विशेष गरेर यहाँले देख्न सक्नुहुन्छ यो झुपडी एउटा यो टिनको छानो भएको झुपडी नै भनौँ यसलाई। झुपडीभित्र बसेर हामी केही संवाद गर्न लागिरहेका छौँ। विशेष गरेर हामीसँग संवाद गर्नको लागि गोमा मैनालीज्यू हुनुहुन्छ। उहाँको कथा, उहाँको राम कहानीभित्र थोरै सुखान्त छन् भने थुप्रै दुखान्त छन्। ती दुखिरहेको घाउ, ती चहराइरहेको घाउलाई अलिकति मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले हामी आज उपस्थित भएका छौँ। दर्शक मानवहरू, साँच्चैकै ती आलो घाउहरूलाई अलिकति मलम लगाउन सक्यो भने पनि एउटा मानवीय धर्म हुन्थ्यो भन्ने हिसाबले आज हामी उपस्थित भएका छौँ। र सबैभन्दा मुख्य कुरा त तपाईँको बाटो साँच्चीकै कुरेर बसिराख्नु भएको छ गोमा मैनालीको यी चोटहरूले, यी घाउहरूले, यी पीडाहरूले। र विशेष गरेर तपाईँ मनकारी दिलदार व्यक्तित्वहरू संसारभरि छरेर बस्नुभएको छ। छाती चौडा बनाइदिनुहोस्, मुट्ठी खोलिदिनुहोस्। साँच्चीकै तपाईँ हामी 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी भनेर हामी जति गर्व गर्दछौँ, तर पनि हाम्रो व्यवहारहरू, हाम्रो सोचाइहरूमा मानवीयता झल्किँदैन भने, दया, करुणा र माया झल्किँदैन भने हामी मानव हुन साँच्चीकै कतिको लायक हुन्छौँ या हुँदैनौँ, त्यो त तपाईँलाई नै हामी छोड्नेछौँ। र यतिखेर हामी संवाद गर्नेछौँ गोमा मैनालीज्यू। उहाँको कथावस्तु थोरै जोड्छौँ हामी। उहाँ साँच्चीकै एउटा सपनाको धरोहर बोकेर, उहाँ सपनाको ठुलो भारी बोकेर एउटा शिखर चुम्ने अभिलाषाका साथ उहाँ काठमाडौँ 2068 सालमा छिर्नुभयो। त्यस पछाडि 2069 सालदेखि नै अनाथ विपन्न बालबालिकाहरूलाई हेरचाह गर्दै आइराख्नु भएको उहाँको कथा, उहाँभित्रका कहानी रहेका छन् भने अहिले पनि हालसालै पनि उहाँले 5 जना यही छाप्रोभित्र उहाँले बालबालिकालाई हेरचाह गर्दै आइराख्नु भएको छ भने अर्को दुःखलाग्दो कुरा चाहिँ के छ भने यो 5 वर्षको लागि मात्रै यो घर, यो जग्गा धनीसँग एग्रिमेन्ट गरिएको थियो र 1 वर्ष बितिसकेको छ। अबको 4 वर्ष पछाडि कहाँ जाने, के गर्ने भन्ने अवस्थामा पनि निकै चिन्तित हुनुहुन्छ उहाँ। जसले गर्दाखेरि साँच्चीकै सरकारवाला, सम्बन्धित निकाय सबैको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। उहाँ अर्को रहस्य त हामीले खोल्न बाँकी नै छ। उहाँ तपाईँ हामी जस्ता साँच्चीकै जसको हात चलेको छ, जसको खुट्टा चलेको छ, जसको राम्रो शारीरिक अवस्था छ, ती व्यक्तिहरूले सही ठाउँमा कतिपय कामहरूलाई लगानी गर्न पनि सकिरहेका छैनन् भने उहाँ फरक क्षमता हुनुभएका, उहाँ यथार्थमा भन्नुपर्दाखेरि दृष्टिविहीन हुनुहुन्छ, तर पनि यति साँच्चीकै पुण्यको काम गर्दै हुनुहुन्छ। हामी एकदमै सेल्युट गर्न चाहन्छौँ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। म जोडिन चाहन्छु गोमा मैनालीज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यहाँभित्र एउटा राम कहानी छ, अलिकति हाम्रो प्रिय दर्शक महानुभावहरूलाई आज खोल्न मिल्छ?
मिल्छ।
पक्कै पनि।
जीवन भोगाइ हो होइन, भन्नै नमिल्ने गर्नै नमिल्ने काम मैले गरेको छैन होइन, सेवा गरेको छु, आउँदा दिनमा पनि सेवा गरिरहन्छु, यहाँहरूले साथ दिनुभयो भने।
पक्कै पनि। पक्कै पनि। पक्कै पनि हाम्रो साथ त निरन्तर रहनेछ। पक्कै पनि तपाईँको अवस्था जो मैले यसरी भन्दाखेरि फेरि तपाईँले अन्यथा नलिनुहोला। तपाईँ आफै पनि अरू जो कोहीसँग जसको दृष्टि छ त्यो व्यक्तिसँग चाहिँ आश्रित हुनुपर्ने, आश्रय लिनुपर्ने अवस्थाको व्यक्तिले साँच्चै यति पुण्यको काम गर्दै हुनुहुन्छ। जो अनाथ छन्, जसको बुवा आमा नै छैनन् यो संसारमा, जो विपन्न एकदमै चाहिँ गरिबीको रेखामुनि जिउन बाध्य छन्, त्यस्ता खालका बालबालिकालाई पालिराख्नु भएको छ, लालन पालन गर्नुभएको छ, हेरचाह गर्नुभएको छ। योभन्दा पुण्यको काम त पक्कै पनि यो संसारमा के नै हुन्छ होला र हामी त यही भन्न चाहन्छौँ। यो सुरुवाती दिन चाहिँ कसरी तपाईँको मानसपटलमा तपाईँले कसरी सोच्नुभयो कि काठमाडौँमा त साँच्चीकै एउटा पेट पाल्नलाई मात्रै पनि यति कठिन छ होइन, तर पनि तपाईँले यसरी मेन्टेन गर्दै हुनुहुन्छ, म्यानेज। यो सोचको कुरा गरौँ, यो सोच कहाँबाट आयो?
पहिलो कुरा त मेरो थोरै आफ्नो विगतका कुराहरू म ल्याउन चाहन्छु। म चाहिँ 9 महिनामा दुवै आँखा नदेख्ने हुन पुगेँ। टाइफाइड भएको रहेछ, धामी झाँक्री गर्नतिर लाग्नुभयो। अनि धामीको कारण झाँक्रीको कारणले गर्दा म नदेख्ने भएँ। अनि मलाई एकदमै पढ्न मन लाग्थ्यो। अनि मम्मीहरूसँग कुरा गर्थेँ, म नि स्कुल जान्छु दाइ दिदीहरू गए जस्तै भन्दाखेरि तिम्रो भाग्यमा नभएको कुरा खोजी नगर भन्नुहुन्थ्यो। हजुर। अनि त्यतिकै त्यतिकै मेरो दिनहरू बितिरहेको थियो। अनि म 18 वर्षको उमेरमा म एक कक्षामा भर्ना हुने मौका पाएँ। आफैले स्कुल खोजेँ। अनि धेरै गाह्रो भयो मलाई त्यहाँ एडमिसन हुनको लागि। उमेर ठुलो भइसक्यो, तिमी घरबाट ओहोरदोहोर गर्न सक्दैनौ, होस्टेलमा राखेर पढाउनु पर्छ, अनि तिमीलाई गाइड गर्नु गाह्रो हुन्छ, ठुलो भइसक्यो, छोरा मान्छे भए बेग्लै कुरा, छोरी मान्छे हो भन्ने कुरा भयो। मेरो इच्छा शक्तिलाई तपाईँहरूले यसरी मार्नु मिल्दैन, मलाई पढ्ने मौका दिनु, अवसर दिनुहोस् भनेर धेरै रिक्वेस्ट गरेँ। अनि बारा जिल्ला डुमरबाना श्री नेपाल राष्ट्रिय उच्च माविमा त्यहाँ विदुर खड्का भन्ने हुनुहुन्थ्यो एकजना। यिनले साह्रै इच्छा गरेको कारणले त्यतिखेर उहाँ समितिमा हुनुहुन्थ्यो, होइन सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो।
उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो।
साह्रै इच्छा, कसैले पनि मलाई लिनै चाहेको थिएन त्यतिखेर। अनि उहाँले भन्नुभयो पढ्ने इच्छा छ उहाँको, अब अवसर नपाएको हो जहाँसम्म लाग्छ, मान्छेहरू त गोली सुन्दा ट्यालेन्ट नै होला जस्तो लाग्छ मलाई। यिनको इच्छा नै त्यस्तो छ भने एकचोटि मौका दिएर त हेरौँ न, के फरक पर्छ त भन्ने कुरा उहाँले गर्नुभयो। सबैलाई उहाँले कन्भिन्स गर्नुभयो। अनि मैले 18 वर्षको उमेरमा एक कक्षा भर्ना भएँ। सुरुमा त मलाई एकदमै गाह्रो भएको थियो स्कुलमा पढ्नलाई, आफ्नो उमेर मिल्दो साथी नहुँदा गाह्रो हुन्छ। साथ अब एक कक्षा पढ्ने बच्चाहरू सानो हुन्छ, म नर्मल अरू बच्चाहरूले पढ्ने स्कुलमै पढेको हो, होस्टेल मात्रै हामीलाई फरक हुन्थ्यो। अनि त्यसपछि पहिलो दिन म क्लास गएको म अहिले जस्तो लाग्छ मलाई, एकदम मेरो दिमागमा आउँछ त्यो कुरा। गुड मर्निङ मिस भनेर सबै बच्चाहरू उठेको थियो, मलाई एकदमै गाह्रो भएको थियो त्यो दिन। अनि त्यसपछि 68 सालमा एसएलसी दिएँ, म सरासरी पास हुँदै गएँ। अनि मैले क्लास टपाएर पढेँ, 2 र 3 नपढी 4मा पढेँ, एकैचोटि एकमा पढेर। पिएचडीको लागि म नर्वे जान्छु, नर्वेमा चाहिँ हामी जस्तोलाई सपोर्ट हुन्छ अरे भनेको सुनेको थिएँ, कतिसम्म सही हो मलाई थाहा छैन। अनि मेजर नेपाली लिएर पिएचडी गर्न चाहिँ म नर्वे जान्छु भनेर आएको म त्यो समाजसेवाको भारी बोकेर म आएकै होइन पहिला सुरु।
पक्कै पनि।
अनि आउँदाखेरि मैले सोचेको जस्तो काठमाडौँ यो होइन रहेछ, धेरै खालको मान्छे भेटिने, 14 अञ्चल 75 जिल्लाको मान्छे, यहाँ राजादेखि सडक छापसम्म बस्ने ठाउँ हो यो होइन। अनि गाडीतिर बच्चाहरू पनि अब पैसा उठाउने पनि प्राय गाडीमा विचार गर्नु बच्चाहरू नै हुन्छ होइन। क्लास गन्धर्व बच्चाहरू होला जहाँसम्म लाग्छ, गीत गाउने के गाडीमा स्वर सुन्दा बच्चै जस्तो लाग्थ्यो मलाई, मैले अनुहार त देखेको छैन। अनि किन तिमीहरू यसरी बसेको, किन यसरी गीत गाउँछौ, किन यसरी पढाइ छोडेर यसरी गाडीमा हिँड्छौ, पढ्नु पर्दैन भन्दा कति बच्चाहरू चाहिँ यस्तै बानी पऱ्यो पनि भन्नुहुन्थ्यो। कतिले चाहिँ हामीलाई कसले पढाइदिन्छ र, अब आश्रमतिर गएर बसौँ भने आश्रममा नि खासै राम्रो हुँदैन, साहु कहाँ काम गर्न जाउँ खासै हुँदैन, बरु यसरी नै भए पनि आफ्नो पेट त पाल्नु पर्यो भन्ने खालको कुरा सुन्थेँ मैले। हो खानाकै लागि पनि यत्रो सङ्घर्ष गर्नुपर्छ र जस्तो लाग्यो मलाई। अनि होइन, यिनीहरूको लागि त हामीले नसोचे कसले सोचिदिन्छ र होइन। यो बाल्यकाल अवस्थामा यो बच्चा बेलामा यिनीहरूले मागेर खानु पर्यो भने यिनीहरू ठुलो हुन्जेलसम्म यिनीहरूले अरू त गर्दैन होइन। सानैदेखि माग्न सिकेको छ भने त माग्छ नै क्या। यिनीहरू बच्चाहरूले माग्नु हुँदैन, बच्चाहरूले त पढ्नुपर्छ, सक्षम हुनुपर्छ, हुनसक्छ भने यिनीहरूले यिनीहरूभन्दा कमजोर मान्छेलाई दिनपर्छ।
दिने व्यक्ति जहिले पनि ठुलो हुन्छ, 5 रुपियाँ किन नदेओस् दिने मान्छेको हात माथि हुन्छ होइन। त्यो कारणले गर्दा यिनीहरूको लागि हामीले सोच्नुपर्छ भन्ने मेरो दिमागमा आयो। पढाइको महत्त्व मैले बुझेँ, म आफै पनि ठुलो भएर पढेको कारणले गर्दा, नत्र 68 सालमा एसएलसी दिने उमेर मेरो होइन होइन, किनभने तपाईँहरूले हेर्दा पनि थाहा हुन्छ 68 सालमा एसएलसी दिने मेरो उमेर हुँदै होइन त्यो।
पक्कै पनि।
बस त्यस्तो भयो। अनि आएँ, अनि जनमैत्री कलेजमा भर्ना भएँ म, +2 जनमैत्रीमा गरेँ। अनि उनीहरूको लागि मैले कामहरू गर्थेँ। पहिला चाहिँ म धुप बेच्थेँ, आँखा नदेख्ने अरूले पनि अझै पनि धुप बेच्दै हुनुहुन्छ, अगरबत्ती बेच्थेँ। पहिला मैले हर्पिक फिनेल बेचेको थिएन। अनि त्यो पैसाबाट मैले एकैचोटि लगेर पाल्ने नै उता मेरो अलिक बनिसकेको थिएन होइन। अनि तिनीहरूलाई जे के चाहिन्छ भनेर सोध्थेँ। कहिले खाना मलाई पेटभरि तरकारी चिउरा खान दिनु न भन्थ्यो कसैले, कसैले के भन्थ्यो।
बच्चाहरूले।
अनि त्यसरी नै दिँदै आएँ। अनि कसैलाई अनि पढ्नुपर्छ ल, एकैचोटि पढ्नुपर्छ स्कुल जाऊ भन्यो भने त बच्चाले मान्दैन। उनीहरू फ्री भएर बसेको मान्छे, मागेर खाएको मान्छे। पढाइमा प्रेस मैले सुरुमा दिइनँ, उनीहरूलाई पहिला आफूसित नजिक हुने वातावरण तयार गरेँ। किनभने एकैचोटि स्कुल जाऊ भर्ना गर म पढाइदिन्छु भन्नुलाई बच्चाले मान्दैन क्या, उनीहरू फ्री भएर बसेको मान्छे।
हजुर हजुर।
अनि त्यसरी गर्दा गर्दा अनि मैले जाजरकोट दैलेखतिर यता यताको मान्छेहरूलाई सहायता गरेँ। अनि त्यसपछि त्यस्तै त्यस्तै गर्दै गर्दै अहिले यहाँसम्म आइपुगेँ।
जस्तो काठमाडौँ हजुर आउनुभयो 68 सालतिर होइन, त्यस पछाडि यहाँले आफ्नो अध्ययनलाई निरन्तरता दिनुभयो। अध्ययनको लागि खर्चको जोहो चाहिँ गाउँ घरबाटै हुन्थ्यो कि यहाँले त्यो अगरबत्ती भन्नुभयो नि होइन त्यो?
अगरबत्ती बेचेर पनि जो गर्थेँ। अगरबत्ती बेचेको पैसा चाहिँ मैले धेरै जस्तो यस्तो सामाजिक काममा खटाउँथेँ, किनभने मेरो बाबुआमाले गाउँबाट पठाएको पैसा त मैले यिनीहरूलाई खर्चिन पाउँदैन थिएँ, किनभने मलाई त बल्ल बल्ल दिनुहुन्थ्यो होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड अब त्यस्तै हो, अलिकति दुःख दुःखै थियो, दुःख सुख मलाई चाहिँ दिनुहुन्थ्यो।
हजुर हजुर।
खर्चहरू खानलाई दाल चामलहरू गाउँबाट ल्याउँथेँ।
हजुर।
अनि त्यस्तै आफूलाई खाना दुःख सुख उताबाट यता मैले दिँदैछु चाहिँ म भन्दैन थिएँ, भन्यो भने मेरो काम रोकिन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि आफन्तहरूले साथीभाइहरू अनि मलाई कलेजमा पनि सपोर्ट गर्नुहुन्थ्यो सरहरूले। अनि केही खाँचो पऱ्यो भने अप्ठ्यारो नमान्नु, माग्नु भन्नुहुन्थ्यो। कलेजको सर एकजना हमाल सरको मलाई धेरै याद आउँछ, उहाँले मलाई कलेज ड्रेसधरि दिनुभएको थियो, पैसा पर्दैन निःशुल्क पढ, के अरे तिमी कलेजसम्म आउनु नै मेरो लागि ठुलो कुरा हो, कसरी आउँछौ होला आँखा नदेख्ने मान्छे बाटो हिँडेर भन्नुभयो। कलेज ड्रेस दिनुभयो। अनि त्यो कलेजमा लाग्ने पैसा उहाँले नै मिलाउनु भयो, कसरी मिलाउनु भयो त्यो मलाई थाहा छैन। केही जनमैत्री कुलेश्वर +2 त्यहाँ पढेँ।
कुन कलेज भन्नुभयो यहाँ?
अनि गाह्रो खाँचो केही भयो, खाजा खान मन लाग्यो भने मलाई अप्ठ्यारो नमानिकन भन्नु भन्नुहुन्थ्यो। तर मैले भनिनँ, किनभने एक थोक दिने बित्तिकै सबै थोक माग्यो भने त्यो भन्ने मान्छेलाई नै पछुतो हुन्छ क्या। मैले कस्तो दिन चाहिँ यो मान्छेलाई वचन दिन्छु, जे पनि माग्ने जे पनि माग्ने, मलाई माग्ने प्रथा फिटिक्कै मन पर्दैन थियो होइन। अहिले पनि मैले थाहा थिएन कसरी कसरी राधा दिदी मार्फत अहिले जोडिन आइपुग्नु भयो तपाईँहरू होइन। मलाई मेरो माग्ने बानी छैन होइन, माग्ने दिन नआओस् पनि। आज कति मान्छेहरू मागेर आफ्नो जीविका धानेको मैले सुन्छु, सधैँ मान्छेहरू पनि मन्दिरको छेउछेउमा बसेको सुन्छु के।
पक्कै पनि।
अनि त्यो कारणले गर्दा मागेर खानु एकदमै नराम्रो कुरा हो होइन। त्यो कारणले गर्दा हुनसक्छ भने दिन सक्ने व्यक्ति बन्नुपर्छ।
पक्कै पनि।
अनि त्यो कारणले गर्दा दिनेले पनि सही ठाउँमा दिनुपर्छ होइन। त्यो कसैको पनि काटी खाने छोरा र फ्याँक्ने धन कसैको पनि हुँदैन होइन। आफूले दुःखले कमाएको पैसा सही ठाउँमा सदुपयोग हुने ठाउँमा दिनुपर्छ दिनेले पनि। अनि लिनेले पनि मलाई यो दुःखले दिएको चिज हो, मैले सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर लिने मान्छेले पनि जान्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो गोमा दिदी होइन, सबैभन्दा जीवनको सबैभन्दा दुःखको क्षण चाहिँ यहाँको जीवनमा सेयर गर्नु पर्दाखेरि कस्तो अवस्थामा कुन बेला हुँदो रहेछ?
अब जिन्दगी त दुःख नै हुन्छ, दुःख मान्यो भने होइन। सधैँ मान्छेले पनि त कहिलेकाहीँ म मर्न पाए हुन्थ्यो, हे तेरिका कस्तो जुनी भयो भनेको सुन्छु क्या मैले। जिन्दगी त दुःख नै हुन्छ, दुःख मान्यो भने होइन। सधैँ मान्छेले पनि त कहिलेकाहीँ म मर्न पाए हुन्थ्यो, हे तेरिका कस्तो जुनी भयो भनेको सुन्छु क्या मैले। अनि दुःखी हुनु स्वाभाविकै हो, त्यो दुःखलाई म खासै दुःखको रूपमा लिँदिनँ। तर मलाई दुःख लागेको अहिले पनि मलाई एक्लै बसे बेला इमेजिन हुन्छ।
वैशाख 23 गते, अस्ति यही वैशाख 23 गते मेरो छोरा जन्मिएको, अपरेसन गरेर निकालेको। अनि नर्सले भन्नुभयो, तपाईँले के जन्माउनु भयो तपाईँलाई थाहा छ भनेर सोध्नुभयो। थाहा छैन भने, बधाई छ तपाईँको छोरा जन्मियो भन्नुभयो। त्यतिखेर धेरै दुःखी भएँ म, आफैले जन्माएको छोरा पनि देख्न पाइनँ जस्तो लाग्थ्यो।
ठिक छ दिदी, सम्हालिनुहोस् होइन। तपाईँले बाहिर दृष्टिले संसार देख्न नसक्नु भए पनि भित्री मनले यति रङ्गिन संसार देख्नु भएको छ होइन। तपाईँको नजरमा सबै रङ्गिन छन् होइन, सबै हरियाली छन्। हामी देख्नेले गर्न नसकेका यति ठुल्ठुला पुण्यका कामहरू होइन गरिराख्नु भएको छ। यो नै तपाईँको सबैभन्दा ठुलो महानता हो। साँच्चीकै तपाईँहरू जस्ता व्यक्तिसँग आज साक्षात्कार गर्न पाउँदाखेरि हामी पनि अत्यन्तै खुसीले विभोर भएका छौँ होइन। ठिक छ, आफूलाई सम्हाल्नुहोस्। तपाईँले देख्न नसक्नु भएर के भयो र होइन, तपाईँको भित्री हृदयले महसुस गर्नुभएको छ, तपाईँको अन्तर आत्माबाट चाहिँ तपाईँले देखिराख्नु भएको छ। जसले गर्दाखेरि यसमा दुखी नहुनुहोस्, किनभने सबै मान्छेहरूले चाहेको र सोचेको र भनेको जस्तो मात्रै पनि संसारमा हुँदैनन् होइन। जसले गर्दाखेरि अब तपाईँहरू जुन ठाउँमा जसरी हुनुहुन्छ एकदमै महान हुनुहुन्छ। अलिकति माफ गर्नुहोला, मैले अलिकति भावुक बनाएँ जस्तो लाग्यो यहाँलाई। दर्शक महानुभावहरू, साँच्चीकै दुःख सबैलाई दुख्छ नै, सुख सबैले फाप्छन्, के गर्ने? दुख्दा मलाई मात्रै हो कि के हो, हे भगवान कुन जन्मको पापको फल भोगाउँदैछौँ भनेर हामी निधार ढुङ्गामा लगेर ठोकाउँछौँ, ती निर्जीव चिजहरूमा ठोकाउँछौँ अनि दुई हात जोडेर घुँडा टेकेर हामी साँच्चीकै हरेक वचनबद्धता गर्छौँ। तर साँच्चीकै एउटा भनाइ छ, नेपाली भनाइ, मन्दिरमा गएर मन्त्र जप्ने ओठभन्दा दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। आज साँच्चीकै हेर्नुहोस् त, तपाईँले साँच्चीकै गोमा मैनालीले जुन अभियान, जुन कर्म सत्कर्म गरिराख्नु भएको छ, यस्ता खालका कर्म गर्ने व्यक्तिलाई थोरै थोरै भए पनि एक पैसा दुई पैसा तपाईँसँग पनि इनफ नहुन सक्छ, तर जति सक्नुहुन्छ त्यति तपाईँले मुठी खोलिदिनु भयो भने तपाईँ मन्दिर धाइराख्नु पर्दैन। तपाईँ साँच्चीकै ती निर्जीव ढुङ्गाहरूमा गएर शिर ठोकाएर चिच्याएर रोएर भगवानको नाम जपिराख्नु पर्दैन जस्तो मलाई लाग्छ। हामीले गोमा मैनाली दिदीको पीडालाई यहाँहरूको माझसम्म एउटा मिडिएटरको काम, एउटा मिडियाको काम भनेको पुलको काम गर्न सफल भयौँ। यो नै हाम्रो महानता, हाम्रो धर्म हो जस्तो हामीलाई लाग्छ भने तपाईँले पनि जे सक्नुहुन्छ, पैसा नै होस् भन्ने चाहना छैन, तर पनि दुई शब्द मिठो वचन होस् या अरू कुनै तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र विशेष गरेर उहाँले अहिलेसम्म 5 जना जो विपन्न छन्, जो साँच्चीकै अनाथ छन्, ती बालबालिकालाई हेरचाह पनि गर्दै आउनुभएको छ। यसको विषयमा हामी जोडिन्छौँ गोमा दिदी। जस्तो अहिलेसम्म 5 जना तपाईँले अहिले हालसालै पनि टेक केयर गर्दै हुनुहुन्छ, यही छाप्रोमा राखिराख्नु भएको छ। कस्तो कस्तो खालको कहाँ कहाँबाट कसरी फेला पार्नुभयो, अलिकति पृष्ठभूमितिर जाउँ।
3 जना नानीहरू चाहिँ उता लुङ्गिनटार भन्ने त उदयपुरतिरबाट गएको हुन् होइन, उनीहरूको टुरा हुन्, उनीहरू बा छैन।
हजुर
अनि 2 जना चाहिँ गरिब हो, आमा बुवा हुनुहुन्छ।
हजुर। हजुरले चाहिँ कसको माध्यमबाट कसरी यहाँसम्म ल्याइपुर्याउनु छ आफन्तबाट?
उहाँको आफन्तहरूको चिनजान थियो। अनि यस्तो ठाउँ यस्तो छ, मेरो मान्छेहरू यस्तो दुःख छ होइन, अनि एकदम गाह्रो छ, यो अवस्थामा सहायता गरिदेऊ न भन्नुहुन्थ्यो।
हजुर
अनि मैले आफूलाई गरिब सम्झिन्थेँ पहिले पहिले, होइन मभन्दा पनि दुःखी मान्छे रहेछन्, मैले सेवा गर्नुपर्छ जस्तो लाग्थ्यो।
हजुर।
अनि मैले लिएर आउँथेँ।
हामी अन्तिम बसाइमा छौँ गोमा दिदी। विशेष गरेर यहाँको पक्कै पनि भावी दिनहरूमा एकदमै यहाँको मुहारमा हामी त्यो चमक देख्न चाहन्छौँ, मुहारमा उज्यालो हामी छाएको देख्न चाहन्छौँ र साथमा हामी पनि छौँ। र प्रिय हाम्रो दर्शक महानुभावहरू, सबैभन्दा साँच्चीकै देश विदेशमा छरेर बस्नुभएका हाम्रो नेपाली मनकारी दिलदार व्यक्तित्व भएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन, जसले कसैको आँसु देख्नै सक्दैनन्, साँच्चीकै त्यस्ता मनकारी दिलहरू पनि हुनुहुन्छ जसले अरूको पीडा सहनै सक्दैनन्, अरूको ती चहराइरहेका घाउहरूमा मलम लगाउन सक्छन्, त्यस्ता व्यक्तिहरू पनि जोडिनुहुन्छ पक्कै पनि। र थुप्रै पीडाहरूमा हामीलाई सहकार्य गर्न सघाउनु भएको पीडामा पनि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहोला, हामी यही अनुरोध गर्न चाहन्छौँ। र तपाईँले विशेष गरी देश विदेशबाट केही सहयोग गर्न चाहनुहुने व्यक्ति होइन, त्यस्तो साँच्चीकै दिल भएका दिलदार व्यक्तित्वको चाहिँ नजरसम्म यो हाम्रो इन्टरभ्यू, यो भिडियो पुग्यो भने तपाईँलाई सहयोग गर्ने माध्यम
गोमा कुमारी मैनाली हो नाम चाहिँ। अनि मेरो मोबाइल नम्बर चाहिँ 9844161120 मलाई सम्झिन सक्नुहुन्छ। 9844161120 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
अन्तिममा छौँ। दर्शकहरूले यही नम्बरमा सम्पर्क गरेर हाम्रो गोमा कुमारी मैनाली नागरिकतामा नाम रहेको छ, उहाँको नागरिकतामा चाहिँ यहाँले सहयोग गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ आज पनि हाम्रो राधा दिदी, आदरणीय दिदी लगायतको टिमले चाहिँ केही आर्थिक पनि र केही सरसामग्री होइन, खाद्यान्नका सामग्री पनि सहयोग ल्याउनु भएको छ। उहाँहरूप्रति के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले त यो सोचेको पनि थिइनँ यसरी हाम्रो म त प्राय यस्तो सुन्थेँ कि विदेशमा चाहिँ विदेशीहरूले चाहिँ सहयोग गर्छ नेपालीलाई भनेको सुनेको थिएँ, तर होइन, नेपालीले पनि नेपालीलाई सहयोग गर्न सकिने रहेछ, नेपालीले नै नेपालीलाई उठाउन सकिने रहेछ होइन। आज दिदीहरूबाट मलाई थाहा भयो। अनि त्यो कारणले गर्दाखेरि एकदमै धन्यवाद दिन चाहन्छु। अनि आउँदा दिनहरूमा पनि राधा दिदी जस्ता दिदीहरू जुटिरहन् होइन, यही भन्न चाहन्छु। अनि हजुर जस्तै भाइहरू पनि जुटिरहनु भएको होस् भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि फेरि हामी निरन्तर फलोअपमा रहने बाचा पनि गर्दछु।
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले गोमा मैनाली भित्रका केही कथावस्तुका अंशलाई यहाँहरूको बिचमा हामीले संक्षिप्तमा प्रस्तुत गर्न जमर्को गऱ्यौँ र हामी साँच्चीकै यो राज्यलाई गुहार्न चाहन्छौँ। यतिखेर राज्यले गर्ने काम चाहिँ एकजना जो अशक्त फरक क्षमता भएका, यसरी भनौँ कि दृष्टि नै हुनु छैन उहाँको, दृष्टिविहीन व्यक्तिले गरिराख्नु भएको छ। साँच्चीकै हामीलाई त यो ठाउँसम्म भिजिट गराउनु हुने हाम्रो राधा दिदीप्रति हार्दिक सम्मान व्यक्त गर्दै अलिकति लज्जाबोध पनि भएको छ। हामीले सबै देख्छौँ, सबै बोल्न सक्छौँ, सबै हाम्रो हात खुट्टाले काम गरेर पनि हामीले त केही नै गरेको रहेनछौँ भन्ने महसुस पनि भएको छ। जसले गर्दाखेरि साँच्चीकै उहाँ अत्यन्तै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो गोमा मैनाली दिदी। उहाँबाट केही पाठ सिकौँ। तपाईँ हामी एकजना नागरिकले, एकजना व्यक्तिले चाहियो भने साँच्चीकै आफ्नो लागि मात्रै होइन, पाँचजना व्यक्तिलाई पनि हामीले बचाउन सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँहरूको बिचमा हामी पेश गर्न चाहन्छौँ। र यतिखेर राज्य कहाँ छ भनेर पनि हामीलाई साँच्चीकै भन्न मन लाग्छ। राज्यको दायित्वभित्र पर्दछ नेपाली जनतालाई, नेपाली नागरिकलाई लथालिङ्गै छोडिदिने होइन, सडक सडकमा छोडिदिने होइन। उहाँ गोमा मैनालीको दिदीको जस्तै साँच्चीकै व्यवस्थित ढङ्गले चाहिँ राज्य पक्षले सम्बन्धित सरकारवाला, यहाँको चाहिँ टोखा नगरपालिका होला अर्थात् गाउँपालिका होला, र सबैले चाहिँ ध्यान दिन जरुरी छ र आफ्नो नागरिकलाई चाहिँ पक्कै पनि व्यवस्थित गर्नुहोला। यही अनुरोध र आग्रहका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन समीपसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।